अलिक भित्र आइज त म।
यो गरिदिउँ। हामी अब सपिङ गरेर देवेन्द्रको छोरी भेट्न जान लाग्यो भनेर। देवेन्द्रको छोरी यस्तो राम्रो जामाहरू।
एउटै भ्रष्टाचार गर्न दिँदैन। राम्रो इमान्दारी छ नि त। मिल्नु पर्थ्यो। अब बालेनलाई चाहिँ विदेशी उयो भनिरहेको छ नि त।
मिल्दैन तिमीहरू। गाइस, हामी चाहिँ देवेन्द्रको छोरी हेर्न गएको छौँ।
केही नमाने।
हेलो, मेरो भ्लगमा शान्ति
गाइनोमा।
त्यसलाई फोन गर्नु कि के गर्नु?
हामी सरप्राइज दिउँ न हो।
सरप्राइज दिउँ कि के गरौँ भनेर भन्छु, एउटा फोन उठाओस् न, म्यासेज रिप्लाई गरोस् न। हामी धरानको घोपा आइसक्यौँ गाइस।
साम्पासँग मात्रै पुग्यो भने त काम भएन। मन्त्रीमै खटायो भने चाहिँ गर्छ।
भ्रष्टाचार गर्न दिँदैन।
भ्रष्टाचार भने चाहिँ एक रुपियाँ गर्नु दिँदैन।
हाम्रो यहाँ घरको साम्पाङकै कुरा हुँदैछ। धरान आएर
काम राम्रो छ उसले अब।
त्यो हो कि क्या बनाइदिइहाल्छ।
भात खाँदै थियो, त्यहाँबाट त ल्याप ल्याप एउटा मधेसी ल्याएर ठोकिहाल्यो। फेरि तिन बिहान चाहिँ ढाड के गरेको त्यो चाहिँ म
ल, कङ्ग्रेचुलेसन।
Thank you so much. यस्तो धेरै म यहाँ घटी नै सकेँ हँस्न बस्दैले गर्दाखेरि।
अलिक स्लिम हुनुपर्छ।
नमस्कार।
जेठानी।
अब तिमीहरूले त के नमस्कार भनौँ न यिनीहरूसित।
नमस्ते ढोक यहाँ अलिकति।
यसले सरप्राइज दिन्छ शान्तिले त।
ल, हामी देवेन्द्रको छोरी भेट्न आइपुग्यौँ है गाइस।
के हो, ल है ल।
मैले हेर शान्तिले ल्याइभरि आएँ।
मेरो कान्छी दिदी अनि अब नानीको आमा भनौँ न।
भनौँ न।
ए होइन, यस्तो म त यस्तो रुन्छ नि, रुन त उसलाई यो खुसी पर्दाखेरि अहिले खुसीबाट आएर खुसी भयो होला नि त अनि पनि।
साथीहरू, देवेन्द्रको छोरी,
मेरो बाबाको साथीहरू पो आइपुगेछ भन्नु होला नि ओइ, छक्कै पर्छ होला अन्त।
देवेन्द्रको साथी
यसले त हँसाएर मार्छ यसले त।
हाई गर्दैछ है।
अब हेर है।
मेरो बाबा, मेरो डेडीको, मेरो
एउटा मात्रै आँखा हेर्दैछ पहिला एउटा खाएको अनि
फुपूहरू भन्छ है तिमीहरूलाई त, मेरो आन्टी भन्छ होला नि तिमीहरूलाई त।
ए देवेन्द्र, यस्तो राम्री छोरीको बाउ हुन पाएर कस्तो लागिरहेछ?
हजुर, म एकदम खुसी लागिरहेछ, म पनि एकदम खुसी छु। तिमीहरू आएर झन् एकदम धेरै खुसी भइरहेको छु म। ए
साथीको छोरी बोक्नु पाएर मक्ख शान्ति। कति राम्री नि, अहिले नै कति राम्री भएको, पछि यो राम्री हुन्छ नि।
आमामा कस्तो राम्रो अहिले नै। गोरी अँ।
अहिले नै राम्री न राम्री छ, पछि झन् राम्री हुन्छ। क्युटु मेरो नङले कोट्याउँछ होला।
उसको बाउ जस्तो छैन नि यो त।
नगर्किने मैले भन्ने सोचिसकेको थिएँ। उसको नाम चाहिँ चारवटा नाम छ उसको, त्यति लामो छ र अदिति एस्तर रानी गुरुङ।
अहिले नै भन्नु हुँदैन।
ओइ कतिवटा है? ए कस्तो पर्फेक्ट, यहाँभन्दा राम्रो कति आउला नि, चिटिक्क आइरहेछ, राम्रो त छ त,
आमा।
कति राम्रो आएछौँ लु हामी। मलाई नि पठाइदेऊ है।
एकदम राम्रो छ।
यता हेर्नुपर्छ हाम्रो नानीको बाउ।
चुप मसँग
यो यसले मात्रै हुँदैन है, हामीलाई यो पार्टी हुँदैन यसले।
म त होइन, अहिले चुप न,
यसले हुँदैन, यसले हुँदैन, हुँदैन, म खाँदिनँ।
चुप। अहिले चाहिँ यो खाऊ न, यो खाऊ न अहिलेको लागि चाहिँ यहाँ।
ए अहिले चाहिँ
यो चाहिँ फ्रेस, यो चाहिँ रिफ्रेसमेन्ट मात्रै हो,
हुँदैन, यस्तो छोरीको बाउले यस्तो हुँदैन। हामीलाई खतरा पार्टी चाहियो।
यो चाहिँ सुरुको रिफ्रेसमेन्ट, यो चाहिँ रिफ्रेसमेन्ट मात्रै हो क्या।
यसको ए अलिअलि खाइदिउँ न, अलिअलि खाइदिउँ। घाँटी त अब के साह्रो बाँदर आएको।
देवेनले हामीलाई बाँदरले त माथि रुखमा के खाँदैछ?
म त कि नानी पहिला यहाँनिर यहाँले होइन पायरादान भर्दा त्यो चिसोहरू खानु हुँदैन रहेछ। म चाहिँ फेरि काकाले
तिमीलाई चाहिँ हो नि त दुखिरहेछ रुगा मान्छे
खाऊँ न त, खाऊँ। Thank you.
केही हुँदैन है।
त्यति बेलाको त।
यसो सानो स्टप स्टप स्टप।
यसले त कलेजमा त यसले त हँसाएर नि यहाँ यो त यसले त मान्छे बाउलाई बनाउँछ।
यसले त
त्यसलाई चाहिँ ल्याउनु पर्ने छ त्यतिखेर त नि,
अनि हाम्रो त थिएन नि।
त्यतिखेर त अब अर्को जन्मेछ भने चाहिँ ले भन है त्यसो भए।
हो त।
लिएर आउनु
त्यतिखेर चाहिँ भयो भने नि साँच्चै थाहा हुँदो रहेछ हौ त्यहाँदेखि छोरी मान्छे त होइन बिचरा साँच्चै महान चाहिँ हुँदो रहेछ है छोरी मान्छे। हामी त नपत्याएर छोरी मान्छे भन्छौँ के को
मरेर त्यो
होइन, त्यो मरेर एकचोटि चाहिँ अब चाहिँ म सायद म बाँच्दिनँ भनेर सोच्छ होला हौ दिदी नि।
म त के म के को अब म चाहिँ यहाँबाट बाँच्दिनँ होला अब है भनेको भरे त्यो उयो भएपछि चाहिँ ले बाँच्दो पो रहेछ भने नि हौ।
भरे चाहिँ म बाँच्दिनँ त्यो साह्रो कविता
साँच्चै हो, म चाहिँ लु बाँच्दिनँ होला होइन भने। अनि त्यसपछि नानी उयो भएर अनि त्यसपछि चाहिँ त्यो लट्टिने सुई लाए हुँदा चाहिँ क्या अनि दुखेन।
अलिक दुखेन होला नि।
अनि त्यहाँदेखि अब बाँच्दो पो रहेछ यत्रो दुख्दा पनि भने जस्तो भयो नि हौ म त। अनि पछि
त्यतिखेर लट्टरमा सुई लगाएको रहेछ होइन, के जान्नु
साथीहरू, यो चाहिँ देवेन्द्रको छोरी या दिदी
आमा
सुतिरहेछ। यो चेन्डिस देखा परेर हल्का यस्तरी यस्तै ए
आँखा बन्द गर।
रुन्छ कि क्या। अब हामी चाहिँ जान्छौँ, Bye bye,
भएन। अब ल bye bye, thank you for coming सबैजनालाई। ल अब पछि भेटौँला, म नि फ्री भएपछि के भनेर कल गर्छु ल।
पछि भेटौँ, पछि भेटौँ।
मोजा नलगाएको पसिना
ल हामी फर्केको
ए म चाहिँ मजा
मोजा लगाएको थिएँ फेरि अलिक।
साथीहरू भड्केर।
कस्तो दामी आएको है
यहाँ माथि पो राम्रो थिएछ नि त फोटो खिच्ने ठाउँ त।
अन्त नि के पोहोरको चिसो भने म पनि।
को खा ल बाई बाई गएको। अब हामी ल बाई।
खै राम्रोसँग जाऊ ल। अनि।